के लाग्छ त अहिलेको सरकार र विशेष गरी सुदन गुरुङजीले रिओपन गरिरहँदा केही फाइन्ड आउट होला?
भर कसको पर्नुपर्छ भन्दाखेरि एक नम्बर भनेको जो त्यहाँ हुनुहुन्थ्यो सर्भाइभ गर्नुभयो, जो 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 त्यो कोठामा हुनुहुन्थ्यो तर सर्भाइभ गर्नुभयो, उहाँहरू एउटा विशिष्ट साक्षी हुने भयो।
जसले देख्यो या जो बाँच्यो त्यहाँबाट?
दुई नम्बर जो त्यो ड्युटीमा क्लोजेस्ट रिङमा बस्ने सिक्युरिटी एडिसी प्रहरीबाट पनि जान्छ एकजना, त्यो ग्रुपलाई थाहा हुने भयो। तिन नम्बर भनेको त्यो दरबारको पेरिफेरीमा बस्नुहुने कर्मचारी सेनालाई थाहा हुने भयो, जुन पहिला राजाको एडिसी भएर त्यही सेक्युरिटी भएर बस्नु भएकोहरूको सुन्दाखेरि उहाँले भनेको, उहाँले भनेको अनि त्यो परिवारले भनेको कुराहरू एउटै आउँछ क्या। हामीहरू त्यहाँ नभएका मान्छेको चाहिँ अर्कै आउँछ।
आजको यो संवादमा म कुराकानी गर्दैछु नेपाल प्रहरीको पूर्व एकजना विशिष्ट श्रेणीको अधिकृत पनि हुनुहुन्छ उहाँ, नार्कोनन क्षेत्रमा पनि काम गरिरहनु भएको व्यक्ति र एकजना देशको चिन्तक, एउटा राम्रो राष्ट्रसेवक पनि रहनुभयो। अलिअलि पोलिटिक्समा पनि उहाँको इन्ट्रेस्ट छ। गत चुनाव यो भनौँ हालै सम्पन्न चुनावमा पनि उम्मेदवार हुनुहुन्थ्यो। यी सबै एक्सपिरियन्सलाई आज म तपाईँहरूको माझमा ल्याउने प्रयास गर्नेछु। म बसन्त राज कुँवर आज मसँग स्टुडियोमा हुनुहुन्छ र अहिले सरकारले दुई तिनवटा पोइन्टलाई चाहिँ नोट गरेको देखिन्छ। यिनै विषयमा हामी कुराकानी गर्नेछौँ। मुख्यतया भाद्र 23 र 24 गतेको घटनामा दुई तिनवटा प्रतिवेदनहरू आएर अहिले फेरि एउटा कार्यदल बनाउने गृह मन्त्रालय या गृहमन्त्रीको निर्णय देखिन्छ। यसअघि तत्कालीन अन्तरिम सरकारले कार्की आयोग, गौरीबहादुर कार्की, त्यो सँगै एउटा संविधान प्राप्त संवैधानिक आयोग राष्ट्रिय मानवाधिकार आयोग र अब फेरि एकपटक चाहिँ गृहमन्त्री सुदन गुरुङ नियुक्त भएसँगै उहाँले पनि के भन्नुभयो भने 23 र 24 गते गरिएका कैयौँ मुद्दाहरू छन् जुन फौजदारी मुद्दा अपराधलाई भनिन्छ, त्यो अपराधलाई अनुसन्धान गर्ने गरी एउटा कार्यदल बन्दैछ। अनुसन्धान कार्यदलले गर्ने कि प्रहरीले गर्ने त? राज्यका विङ्सहरू चाहिँ यसरी हामीले चाहिँ फेलियर गर्दै जाने हो भने राष्ट्र कहाँ पुर्याउन खोज्दैछौँ हामी? के विधिको शासन यही हो कि आफ्नालाई बचाउने अरूलाई चाहिँ बनाउन पोल्ने या अर्कालाई चाहिँ डाम्ने काम हुँदैछ? यदि त्यसो होइन भने 23 र 24 गतेको निष्पक्ष अनुसन्धान गर्ने हो भने त राष्ट्रिय मानवाधिकार आयोगले दिएको प्रतिवेदन पनि कार्यान्वयन गर्नु पर्ला, अन्य आयोगले दिएका प्रतिवेदन पनि कार्यान्वयन भएकै छन्, गर्नु पर्ला। त यस सन्दर्भमा यो एक किसिमको कन्फ्लिक्ट किन आयो, कन्ट्राडिक्सन, एक किसिमको विरोधाभास, विरोध किन भइरहेको छ? र गृहमन्त्री बनेसँगै खास गरी सुदन गुरुङ जब कमब्याक भएर आउनुभयो, उहाँले एउटा अर्को डिसिजन गर्नुभयो जुन आज करिब करिब 20-25 वर्ष भयो, 25 वर्ष पुरानो एउटा घटनालाई उहाँले कोट्याउनु भयो। तत्कालीन राजदरबार हत्याकाण्ड अर्थात् नारायणहिटीमा भएको जेठ 19 गतेको त्यो काल रात्रिको सन्दर्भलाई फेरि एकपटक रिओपन गर्ने र त्यसका निम्ति सिआइबीलाई इन्भेस्टिगेसनका निम्ति उहाँले निर्देशन गरिसकेको अवस्था छ। के हो त त्यसको कारण? के यसमा भनिए अनुसार तत्कालीन छानबिन आयोगले देखाएको त्यही नै हो या यसमा कुनै नयाँ ट्विस्ट आउँदैछ? यो भनिरहँदा मान्छेहरूले अहिले राष्ट्रपतिलाई तान्न खोजिरहेको जस्तो पनि देखिन्छ। अर्कोतर्फ मान्छेहरूले के भन्दा होइन, पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहलाई चाहिँ यसबाट क्लिन चिट पनि दिन सकिन्छ भन्ने किसिमका मान्छेहरूका अड्कलबाजीहरू छन्। म यिनै सन्दर्भमा समसामयिक विषयवस्तुमै बसन्त राज कुँवर, नेपाल प्रहरीको पूर्व एकजना विशिष्ट कर्मचारी पनि हुनुहुन्छ उहाँ, र लागु औषध यो दुर्व्यसनीलाई चाहिँ हटाउनका निम्ति एउटा सेफ हाउस भन्नुहोस् या सुधार गृह जे भन्नुहुन्छ तपाईँहरू, त्यो पनि सञ्चालन गरिरहनु भएको छ नार्कोनन। सर स्वागत छ,
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक।
अमेरिका गएर पनि आउनु।
होइन, यो म जहाँ काम गर्छु नार्कोनन, यो विधि हो, विधि ड्रग्समा परेका मान्छेहरूलाई निकाल्ने एउटा विधि। त्यो चाहिँ 32 ठाउँमा छ अहिले संसारको। दक्षिण एसियामा त हामी मात्रै हो यो विधि अवलम्बन गर्ने।
ए
अनि त्यो विधि अवलम्बन गर्ने सबै महादेशका अथवा देशका प्रमुखहरू चाहिँ वर्षमा एकचोटि जम्मा हुनुपर्छ, प्रशिक्षण लिनुपर्छ, नयाँ डेभलपमेन्ट सिक्नुपर्छ। त्यही सिलसिलामा म नार्कोननको हेड अफिसको
यो विशुद्ध प्राइभेट होइन तपाईँको हो संस्था?
होइन, यो संस्था, यो विधि जसले चलाए नि भयो नि, प्राइभेटले चलाए नि भयो, संस्थाले चलाए पनि भयो, होइन संस्थाले चलाए पनि भयो।
यसको अध्यक्ष अहिले तपाईँ आफै? यसको अहिले नेपालको हकमा या साउथ एसियाको हकमा तपाईँ नै हुनुहुन्छ?
साउथ एसियाको प्रमुख चाहिँ मै हो, त्यहाँबाट तोकिएको अमेरिकाबाट।
तपाईँ हुनुहुन्छ।
उसले पैसा पनि दिन्छ, के पाउनुहुन्छ?
दिँदैन, केही पनि दिँदैन। त्यो तपाईँलाई विधि दिन्छ।
सेवा सुविधा के पाउने तपाईँले?
तपाईँले एउटा विधि पाउनुभयो भन्नुहोस् न, तपाईँ योग गुरु हुनुभयो, एकछिनलाई भन्नुहोस्, योग गुरु हुने तपाईँले एउटा के पाउनुभयो?
शिक्षा सर्टिफिकेट पायो,
शिक्षा होइन, सर्टिफिकेट। अब तपाईँ योग गराउन सक्ने भयो नि त। त्यस्तै यो विधि प्राप्त भएपछि हामीहरूले यो विधि अवलम्बन गरेर ड्रगमा परेका व्यक्तिहरूलाई उपचार गर्न पाइने भयो। कुरो त्यति हो।
त्यति हो।
त्यो विधि लिनलाई कि यहाँबाट टोकियो जानु पर्यो, टोकियोमा एउटा छ।
यो नन प्रफिटेबल हो या प्रफिटेबल?
यो नन प्रफिटेबल पनि हुन्छ, कतिपय देशमा युरोपतिर प्रफिटेबल पनि छ।
ए,
त्यो विधि कसले युज गर्यो? जस्तो भन्नुहोस् न, एउटा
सामान्यतया एउटा ड्रग एडिक्सनमा परेको युवालाई तपाईँको चाहिँ त्यो सुधार गृहमा ल्यायो भने, अर्थात् अब यो तपाईँहरूले सञ्चालन गरिरहेको त्यो नार्कोनोनको त्यो रिह्याब सेन्टर भन्छ के भन्छ, त्यहाँ ल्याउनु भयो भने कति समय लाग्छ उसलाई बाहिर निकाल्नु?
यो डिफ्रेन्ट फिलोसफीमा डिफ्रेन्ट छ। यसमा त यो ड्रगमा परेका मान्छेहरूलाई यसरी निकाल्ने भन्ने त अनेकौँ फिलोसफी छ। एनए भन्छ, नार्कोटिक एनोनिमस भनेको ड्रगमा परेका मान्छेहरूले नै ड्रगमा परेको मान्छेहरूलाई निकाल्न सक्नुहुन्छ एकअर्कालाई सम्झाएर। नार्कोटिक खानेहरू एनोनिमस गोप्य हिसाबले बसेर आपसमा सम्झाउ। अहिले नेपालको 175वटा भन्दा बढी रियाबमा यही हो। त्यहाँको कोर्स के हो त भन्दा यो भयो।
ए,
नार्कोनन भन्नाले त्यो भएन, कलेज जस्तो भयो। पहिला उसको जिउ ठिक गर, उसको जिउबाट भएको ड्रग निकाल, ड्रग खान नहुने कारण यो तिनवटा किताब पढाऊ, खराब मान्छे यो किताब पढाएर सिकाऊ, course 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 भएर जाँच दिएर सर्टिफिकेट लिने भयो। यो चाहिँ यहाँ चाहिँ 9 महिना, तर युरोप अमेरिकामा 4 महिना।
कति कति लाग्छ टाइम भने? 9 महिना।
यहाँ 9 महिना किनभने त्यो व्यक्ति फेरि घरमा फर्किनुपर्छ र बुवालाई डर छ, फर्केर आएपछि के गर्ला।
ए, फेरि यसले
त्यो रियुनिफिकेसन पार्ट हो नेपालमा एकदमै के छ, गाह्रो छ
यो लागु औषध सर अलिकति यसलाई यो अलि इम्पोर्टेन्ट विषय पनि भयो। लागु औषध दुर्व्यसन या लागु औषध सेवनकर्ताहरू जो अहिले युवा पुस्तामा नयाँ जेन्जी भाइ बहिनीहरूमा विशेष त अहिले तपाईँ तराईका क्षेत्रमा जानुभयो भने सहर केन्द्रितहरूमा व्यापक रूपमा यो लागु दुर्व्यसनीमा फसेको देखिन्छ। यी त लठेत हुन्, यिनलाई त के मतलब हुन्छ र, खायो दिनभरि सुतिरहने हिँडिरहने त्यस्तो नेगेटिभ एक्टिभिटिज या क्रियाकलापमा हुन्छन् र यी मान्छेहरू खायो मस्त, उसको दुनियाँ अलग हो भन्छ नि, अरूले बरु गर्ला अपराध। यो ड्रग खानेहरू या लागु औषध खाएको मान्छेहरूले कुनै पनि एक अपराध पनि गर्दैन भन्छन् मान्छेहरू।
होइन। जस्तो लागु औषध कसले खुवाइरहेछ त्यो बुझ्नु बडा जरुरी छ। जस्तो अस्ति एउटा मैले अमेरिकाकै गभर्मेन्टमा काम गरेर मान्छेको इन्टरभ्यू देखिरहेको थिएँ। उहाँले के भन्नुभयो भने अफगानिस्तानमा यति धेरै ब्राउन सुगरहरू अफिम उमार्दो रहेछ। त्यसपछि मैले के भने आफ्नो सरकारलाई त्यति बेला कि अफगानिस्तानको ड्रग रोकिदिउँ, सफाइ गरिदिउँ भने मैले। र त्यहाँ हाम्रो बसहरूले के भन्नुभयो भने होइन, अफगानिस्तानमा जुन आएको अफिम छ त्यो कि इरान गएको छ कि रुस गएको छ, र हामी त्यहाँ पठाउन चाहन्छौँ ताकि आउने पुस्ता सिद्धियोस्, यो हाम्रो रणनीति अन्तर्गतको हो भनेपछि मैले त्यो काम गर्न सकिनँ। त्यसकारण तपाईँ हामीले जुन युवा पुस्ता ड्रगमा परेको देखेका छौँ, यो देश आउने पुस्ता सिद्धाइदिने रणनीति हो, सिद्धाइदिने रणनीति हो। त्यो रणनीति चाहिँ यो देशबाट हुँदैन, हाम्रो देशबाट हुँदैन, अर्को देशबाट भइरहेको हुन्छ।
ड्रग बाहिरबाट आउँछ।
होइन होइन, देशले नै रणनीति बनाएको हुन्छ हामीलाई ढाल्नको लागि।
ए
के गरी ढाल्ने त भन्दा युवा पुस्ता सिद्धाइदिने। जस्तो ब्रिटिसहरूले संसारै जिते, नेपाललाई पनि एट्याक गरेर सानो बनाइदिए होइन, त्यसपछि चिनमा आक्रमण गरे, चिनमा हारे।
हो,
त्यसपछि उनीहरूले के गरे, चिनका युवालाई पहिला अफिम खुवाउँ, सबलाई दुर्व्यसनी बनाऊ अनि आक्रमण गरौँ भनेपछि भारतमा अफिम रोप्ने, त्यहाँबाट चिन पठाइदिने। हेर्दा हेर्दै चिनका मान्छेहरू ड्रगमा पर्न थाले, एकदम युवाहरू। तर त्यति बेला गभर्मेन्टले चाहिँ त्यो शासकले यो त षड्यन्त्र हो भनेपछि खानेलाई पनि मृत्युदण्ड चलाए र बचे। त्यसकारण तपाईँ हामीले जुन बाहिरबाट देख्छौँ नि फलानुको बच्चाले खायो, त्यो होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय योजना भइरहेछ, त्यस अन्तर्गत पनि हामी कहाँ ड्रग बढेको छ। दोस्रो, यो ड्रग रोक्ने त हामीसँग अफिसै छैन नि, खाएको अथवा चाहिँ बेचेकोलाई कारवाही गर्ने छ,
कानुन अनुसार उनीहरूको
त्यो त कति बेला आयो त?
त्यो त लास्टमा आयो। कुनै मान्छेले प्लानिङ गरिरहेछ,
प्रहरीभित्र पनि एउटा नार्कोनन शाखा नै छ नि, होइन?
होइन होइन, त्यसले त्यही हो, त्यसले त त्यसले कानुन तोडेपछि आयो हो।
कारबाही गर्ने न हो।
कानुन तोड्नुभन्दा अगाडि कसैले प्लानिङ गरिरहेछ, स्कुलमा गएर खुवाइरहेको छ, त्यसलाई शिक्षा दिनुपर्ने छ, खाएकोलाई चिनेर उपचार गर्नुपर्ने छ, उपचारमा आएकाहरूलाई फेरि खान नदिनुपर्ने छ, यी सबै थाहा नै छैन। एकैचोटि सरकारको उपस्थिति कहाँ देखियो त? खाए, अवैध तरिकाले खायो या बेच्यो भने कारवाही भनेको 100मा 100वटा काम, 100% काम गर्नुपर्नेमा अहिले 20% मात्रै काम भएको छ, 80% भएको छैन। नखाएकालाई खान नदिने पनि छैन, शाखै छैन, अफिसै छैन। खाएकालाई चिन्ने पनि अफिसै छैन, चिनेकोलाई चाहिँ उपचार गर्ने सरकारको एउटा पनि उपचार केन्द्र छैन। जति छ अहिले यस्तै संस्था होइन, त्यही त त्यो व्यवस्थापनको जेल होला छैन।
बरु ऊ त्यही जेलमा लगेर राख्छ होइन?
भनेपछि यहाँभित्र पनि जस्तो अहिले दोस्रोचोटि माननीय सुदन गुरुङ मन्त्री हुनुभयो, त्यो मैले एउटा आफ्नो लेखेँ स्टार्ट्समा कि धेरैको धेरै अपेक्षा होला गृहमन्त्रीज्यूसँग। मेरो अपेक्षा चाहिँ आउने पुस्तालाई ड्रगबाट जोगाउँ र खाइसकेकालाई यहाँबाट निकालिदिउँ। यदि खाइसकेको मान्छेलाई निकालिदियो भने बेच्नेको के लाग्छ? तपाईँलाई ल्याएर केही लागेको छ अहिले?
छैन।
तपाईँ खानुहुन्न, कसैलाई कुटेर खुवा देख्नु भएको छ, कसैलाई पिटेर खुवा देख्नु भएको छ? तर ड्रग्समा तिनवटा कुरा छ। एउटा झुक्काएर खुवाए, यो त सोसियल ड्रिङ्क भनेर रक्सी खुवाए, गाँजा त जडीबुटी भनेर खुवाए, खाइसकेपछि छोड्न नसक्ने अवस्थामा पुगे। यो लट्ठाउने कुरा मात्रै छोड्न सकिन्न नि फेरि, जस्तो गुन्द्रुकको एडिक्ट हुँदैन, गाँजाको भयो, किनकि गुन्द्रुकले लट्ठाउँदैन।
उनीहरू एकचोटि खायो दोस्रोचोटि आयो भन्दा मान्छे।
होइन होइन, लट्ठाउ त्यसले ऊ बनाउँदैन नि, एडिक्ट त बनाउँछ, छोड्नै नसकिने त बनाउँदैन नि। मान्छेले गुन्द्रुक खान नपाएर तिलरी चोर्यो भन्ने सुन्नुभएको छ? लट्ठाउने कुरा खानु पर्यो। त लट्ठाउने कुराको त बेच्ने मान्छे छ, त्यसले गरे हो जम्मै। अहिले
त्यो इन्टरनेसनल नेटवर्किङ अनुसार नै हुन्छ भन्ने तपाईँको।
संसारमा सबभन्दा बढी कारोबार हुने पैसाको भनेको यो माइनिङ अनि पेट्रोल, रियल इस्टेट, चारमा त ड्रगै त हो नि। र ड्रग बेच्नेहरूको, ड्रगको प्लानिङ गर्नेहरूको, अहिले पनि मेक्सिकोमा अस्ति मारेको मान्छेको उसको 30,000 मिलिटरी, आफ्नै आफ्नै मिलिटरी, त्यो ठाउँमा जानै सकेन। त त्यसै कारण यो चाहिँ कस्तो भने अब कोलम्बियाको एउटा व्यक्ति ड्रग खाने, ड्रग बेच्ने व्यक्ति पाउलो एस्कोबारलाई सरकारले अनुरोध गर्नु पर्यो, हजुर जेल बसिदिनु पर्यो। उसले मैले बनाएर जेलमा बस्छु भन्यो, उसले जहाँ त्यही बस्दिनँ, मैले बनाएर जेलमा बस्छु भनेपछि उसैले जेल बनायो अनि हेलिकप्टरमा आएर बस्यो।
बसो
र उसलाई एक दिन मुड चलेछ, म डिएगो म्याराडोना ल्याउनु फुटबल खेल्छु उसँग, फेरि डिएगो म्याराडोना ल्याएर जेलभित्र फुटबल, त्यस्तो पावरफुल हुन्छ। त त्यसै कारण यो लट्ठाउने कुरा पातमा पाइयो गाँजा, कोकिन, त्यसलाई केमिकल बनाएर चाहिँ डिप्रेसनका औषधि, पेन किलर बनाइयो, त्यो औषधि पसलमा पाइयो। लट्ठाउने रक्सी खुल्लम खुल्ला भट्टीहरूमा पाइयो अथवा रेस्टुरेन्टमा पाइयो। तर बेच्न नपाउने गाँजा कहाँ पाइयो त? कहाँ किन्न जाने त?
खेतमा
होइन, किन्न कहाँ जाने त? ठाउँ छैन।
छैन,
त्यसकारण स्कुलको 8 देखि 10+2 को बच्चाहरू हन्ट गर्छ, पछि लाग्छ खुवाइदिन्छ। त्यो चाहिँ
बढी एडमिट हुने या बढी दुर्व्यसनीमा फस्ने त्यही।
होइन, छाने जसलाई त्यही पर्यो। किन रक्सी खाने त आफै खुल्लम खुल्ला छ, कमाएपछि खायो, 24 वर्षपछि खायो प्राय। गाँजामा चाहिँ नबुझ्ने बेलामा खुवाइदिए। त्यस कारण यो जम्मै खुवाउने यो भयङ्कर नेटवर्क छ। एउटा इन्टरनेसनल नेटवर्क, त्यसमा एउटा चाहिँ पैसा कमाउने छ, पैसाकै लागि गरिरहेछ, र अर्को चाहिँ जहाँ राज्यको इन्ट्रेस्ट मिसिया छ त्यसले चाहिँ ड्रगलाई टेरोरिजमको फन्डिङ गराउने, त्यसपछि त्यो देशको आउने पुस्ता ढालिदिने, सिद्धाइदिने, यसमा प्रयोग गर्छ।
ल अब जाउँ 23 र 24 गतेको घटनाको सन्दर्भमा त बेला बखतमा चर्चा हुन्छ। यो सम्भवतः लाग्छ नेपालको एउटा इतिहासको एउटा पानामा हामीले लेखि नै सक्यौँ, यो बेला बखतमा रिओपन भइरहन्छ, ओपन भइरहन्छ। यस सन्दर्भमा दुई तीनवटा आयोग पनि बने, त्यसले पनि प्रतिवेदन दियो, राष्ट्रिय मानवाधिकार आयोगले पनि प्रतिवेदन दियो, धेरै विषयवस्तुहरू आए। तपाईँको विश्लेषण, तपाईँको आजसम्मको अध्ययनले के भन्छ, 23 र 24 गते के त्यहाँ ड्रग्सहरू युज भएको छ, के के युज भएको छ या कसरी ती विद्यार्थीहरू जो तपाईँले भन्दै हुनुहुन्छ, जहाँ मैले यो पोइन्ट किन ल्याएँ आज भने म आज दुईटा घटनाको सन्दर्भमा जेनजी आन्दोलन र दरबार हत्याकाण्डलाई जोड्नका निम्ति तपाईँलाई गेस्ट बोलाएको। जेनजी आन्दोलन स्वस्फूर्त भइरहँदा विद्यार्थीहरू कसरी तपाईँको ब्यारिकेड तोड्न बाध्य भएर कसरी तपाईँको संसद भवनभित्र छिर्न सक्ने अवस्था बन्यो, के कारणले कसरी पुगे ती?
कसरी राजा नेपालको 240 वर्षको राज संस्था कसरी गयो, कसरी गयो? आजसम्म मिलिट्री उहाँकै, पुलिस उहाँकै, सबै उहाँकै। बेलुका एउटा रिभोल्युसन भयो, त्यो रिभोल्युसनले चाहिँ राजालाई हटाइदियो। अब त्यसमा 50वटा छानबिन आयोग बनाएर पनि अर्थ केही छ, अर्थ केही छ। त्यो बेला रिभोल्युसन भयो, अब गर्ने के त? रिभोल्युसन तब हुन्छ जब बसिरहेको शासकहरूको धेरै नै कमजोरी हुन्छ। नत्र यो जस्तो नर्वेमा रेभोल्युसन भइरहेछ, स्विडेनमा भइरहेछ, स्विजरल्यान्डमा भइरहेछ। उसले के अरे नगरपालिकाले सोध्छ 15-17 वर्षको बच्चाहरूको तपाईँहरूको त पकेट मनी छैन होला, हामीहरूले 3-3 हजार हप्तामा दिने विचार गऱ्यौँ, के विचार छ भन्छ ल सरकार। जब चाहिँ त्यो सरकारको डेलिभरी हुन्छ, त्यो शासन जसको सुकै होस्, शासनका प्रमुख राजा हुन्, राष्ट्रपति हुन् या अर्का नामका हुन्, केही मतलब छैन। तपाईँ हेर्दै गयो भने राणाहरू कसरी गए त? रेभोल्युसन त भयो, 7 साल रेभोल्युसनै हो नि त्यो,
ए भने भाद्र 23 र 24 पनि रेभोल्युसन हो,
एउटा रेभोल्युसन हो। अब सुन्नुहोस् है, अब यो एन्ड होइन, रेभोल्युसनमा कन्सपिरेसी सबैमा हुन्छ।
त्यो कन्सपिरेसी भन्छ नि मान्छे।
तपाईँ कुनै पनि नेपालको रेभोल्युसन हेऱ्यो भने भित्रको मान्छेले मात्रै कुनै पनि भएको छैन। राजालाई पनि लगेर चाहिँ इन्डियन एम्बेसीमा राख्नुपर्ने, इन्डियन एम्बेसीबाट उडाउनु पर्ने, फर्किँदाखेरि पनि इन्डियन हवाईजहाजमा फर्किनु पर्ने। त्यो हेर्नुहोस् न त, संसारको कुनै पनि ठाउँको हेर्नुहोस्, रेभोल्युसन सत्ता परिवर्तन छ भने दुईटा कारण छ। एउटा भित्रको फ्रस्ट्रेसन, जसका लागि नयाँ पार्टी नयाँ ग्रुप दलमा आउनुको लागि मसला मिल्छ, एउटा भित्रको, अर्को बाहिरको इन्ट्रेस्ट। र जुनसुकै देश हेर्नुहोस्, भित्र र बाहिरको इन्ट्रेस्ट त्यहाँ छ छ छ। चाहे 7 सालको चिज हटाउनलाई होस् या 17 सालमा कु गरिसकेपछि चाहिँ राजा महेन्द्रले कु गरिसकेपछि त्यो बिचको शासनमा पनि उहाँले रुससँग मिलेर त्यहाँ पनि मिलेको छ नि त, फेरि एलाइनमेन्ट त छ नि त कति कुरामा। त्यसपछि हेऱ्यो भने कम्युनिस्टहरूको शासनमा लेफ्टिस्टहरूसँग उत्तरसँग मिलेर, कहिले दक्षिणसँग मिलेर, त्यो भित्र त्यसको 50-50 होला, 50 भित्रको रिजन 50 बाहिरको रिजन होला। तर यो अहिले भइरहेको रेभोल्युसन त्यो अन्तिम होइन, यो अहिलेको अन्तिम होइन, फेरि
ए भाद्र 23 को अन्तिम होइन,
23 पनि होइन, 24 पनि होइन, फेरि अरू आउँछ। किन निरन्तर एउटा सरकारलाई असफल बनाउने तत्त्व त यहाँ छ, नत्र अहिले दुई तिहाईको सरकार छ, सदनमा अवरुद्ध गर्नुपर्ने कारण त छैन नि त, खुरखुर काम गर्न दिए भएन, तर आफ्नो अस्तित्व बचाउनु के हो त अब? त्यसकारण जो पोलिटिकल पार्टी हामीहरूले खोल्यौँ बहुदलमा, ती पोलिटिकल पार्टी के भनेर खुलिया छ त? एक दिन सत्ता चलाउला, सके प्रधानमन्त्री बनाउला।
अर्कोले सकेन हामी गर्छौँ
अब उसले तब मात्रै अवसर पाउँछ जब त्यो असफल हुन्छ। त्यसकारण नेपालको खराबी के छ भने असफल उसको कामले भइदिए हुन्थ्यो, तर कन्सपिरेसीले गराउनु खोज्छ, कामले भन्दा पनि। जस्तो म भर्खर अमेरिकाबाट फर्केँ, हिँडिरहेको छु, मान्छेले पर्सनल चाहिँ त्यो के अरे त्यो रोल्स रोयस गाडीहरू राखेका छन् नेपालीहरूले, यहीँबाट गएका नेपालीहरू रोल्स रोयस गाडी चढेका छन्।
षड्यन्त्रले
त्यहाँ उसले रोल्स रोयस गाडी चढ्यो भनेर कसैले रिस राखे पनि छैन।
देखिन्न,
मजासँग नेपाली नै हो, हिजोको यहीँको नेपालीहरू। यहाँ एउटा रोल्स रोयस गाडी चढ्यो भने आमामामामा न्युज त्यसलाई बसी। यहाँ मुख्य के भयो भने कुनै पनि सरकार उसका कामले अलोकप्रिय बनोस् भन्नुभन्दा पनि कन्सपिरेसीले अलोकप्रिय बनाइदिने।
अर्काले
अब त्यो कन्सपिरेसीमा एआई पनि आएको छ अहिले, हो, अल्गोरिदम के के भन्ने त एउटा थ्योरी नै आएको छ। एउटै कुरो भन्दै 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 गरेपछि एउटा के हुन्छ, जस्तो यो के अरे यो उताको काण्डमा, यो के अरे कञ्चनपुरको धनगढीको बच्चा के अरे मृत्यु भयो नि हाम्रो, धेरै न के अरे कस्तो बिर्से, निर्मला होइन कञ्चनपुरको हो।
निर्मला,
त्यो काण्डमा पहिले एउटा इन्भेस्टिगेसन भएको थियो नि, तर होइन फलानु होइन फलानु कन्सपिरेसी हुँदा हुँदा अहिले लास्टमा आएर फेरि केमा आयो, त्यो नै सत्य थियो।
हो।
त्यस्तै अब मैले पत्रिकामा पढेँ, एउटा युगमा एउटा घटना घट्यो। त्यो युगमा म पनि उसा थिएँ, पुलिसमै थिएँ त्यति बेला। राजदरबारभित्र जान अरूलाई अधिकारै थिएन। राजविराजको क्लोजेस्ट, राजदरबारको क्लोजेस्ट भनेको एडिसी ग्रुप हुन्थ्यो।
त्यो भने एडिसी भने के हो?
एडिसी भनेको यो उहाँसँग बस्ने के त्यसको पुरा जो उहाँको क्लोज नो क्लोज सर्कलको सेक्युरिटी, पिएसओ भन्छ नि आजकल,
एडभाइजरी सल्लाहकार भनौँ। ए पहिले एडिसी
एडिसी भन्थ्यो। उहाँहरू चाहिँ छुट्टै हुन्थ्यो। र सैनिक सचिवालय भन्ने थियो त्यहाँ, दानगम्भीर सिंह रायमाझी, ऋषि कुमार पाण्डे, ताराबहादुर भन्नेहरू सरहरू हुनुहुन्थ्यो नि, उहाँहरू चाहिँ त्यो कोर ग्रुपको, राजाको प्रोटेक्सनको कोर ग्रुपमा उहाँहरू हुनुहुन्थ्यो। सेनाहरू पनि त्यहाँ जान छिटमिति त्यो कोर ग्रुपमा पाउँथेन।
पाउँदैन
पुलिसहरू भने त कहाँ हो कहाँ बाहिर। त त्यसै कारण त्यो घटनामा त्यति बेला त ठुलै आयोग बनायो नि त, त्यति बेलाको हिसाबले त ठुलै बनायो।
हो।
अब त्यसले एउटा दिएको छ। तर के भयो, नेपालमा कहिले पनि त्यसको इस्युलाई छोडिएन। त्यसमा कन्सपिरेसी, त्यसमा कन्सपिरेसी, त्यसमा कन्सपिरेसी भनेपछि जुन सरकार आएको छ आखिर पिपुलबाटै आयो। अब पिपुलमा एउटै कुरो उठिरहेपछि के हुन्छ त? ती कुराको फेरि आयोग गर्नु पर्ला, नम्बर एक। दोस्रो के हुनसक्छ, यो आयोग बनाउनुको स्पेसल केही इन्ट्रेस्ट पनि हुनसक्छ। त्यो त होइन, जसले आयोग बनायो स्पेसल केही इन्ट्रेस्ट पनि हुनसक्छ नि, केही सूचना हुनसक्छ अथवा केही पनि हुनसक्ला।
जस्तो जस्तो
एउटा चाहिँ पिपुलले प्रेसर दिएको दिएै छ, यो त अनुत्तरित भयो।
तपाईँलाई के लाग्छ? ठिक छ, यो 23 र 24 गतेको बारेमा अझै आउँला एकछिनमा। दरबार हत्याकाण्डकै बारेमा तपाईँले त्यसमा प्रवेश गरि नै हाल्नुभयो। के हो त तत्कालीन छानबिन आयोग या जाँचबुझ आयोगले के भन्यो भने दिपेन्द्र नै हो, तत्कालीन युवराज दिपेन्द्रकै कारणले दिपेन्द्रले नै आफ्नो वंश या भनौँ आफ्नै परिवारको हत्या गर्यो भन्ने जुन भाष्य बनाइयो या जे त्यहाँ लेखियो प्रतिवेदनमा, 7 बजे एउटा कन्डिसनमा थियो, 8 बजे एउटा भयो, 9 बजे एउटा कन्डिसनमा आयो, लट्ठ भएको दारूले हिँड्न नसक्ने अवस्थाको दिपेन्द्र कोठामा जानु, ड्रेस लाउनु, बन्दुक बोक्नु, आउनु, भटटटट गर्नु, त्यो होला हुनसक्छ र एउटा लठेत, एउटा भनौँ न त्यत्रो त्यो खाएर चाहिँ लट्ठ भएको मान्छे, त्यो हिँड्नै नसक्ने 4जना मान्छे लाएर चाहिँ कोठामा पुर्याउनु पर्ने दिपेन्द्रले, मान्छेलाई यही विश्वास लागेन कि दिपेन्द्रले हत्या गर्यो भनेर भन्नु सक्दैन। कसले गर्यो भन्दा कहिले तपाईँको फलानाले भनेको छ, ढिस्कानाले भनेको छ, कन्सपिरेसी तपाईँले भने जस्तै आन्तरिक भनेको छ, दाई भाइ भनेको छ, बाहिरको भनेको छ। एक किसिमको यो एउटा गर्भमै रह्यो, यो रहस्य भनौँ, अझ रहस्यमै रह्यो। के लाग्छ त अहिलेको सरकार र विशेष गरी सुदन गुरुङजीले रिओपन गरिरहँदा केही फाइन्ड आउट होला?
यो धेरैजना यसमा तपाईँहरूले भर कसको पर्नुपर्छ भन्दाखेरि एक नम्बर भनेको जो त्यहाँ हुनुहुन्थ्यो सर्भाइभ गर्नुभयो, जो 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 त्यो कोठामा हुनुहुन्थ्यो तर सर्भाइभ गर्नुभयो, उहाँहरू एउटा विशिष्ट साक्षी हुने भयो।
जसले देख्यो या जो बाँच्यो त्यहाँबाट?
दुई नम्बर जो त्यो ड्युटीमा क्लोजेस्ट रिङमा बस्ने सिक्युरिटी एडिसी प्रहरीबाट पनि जान्छ एकजना, त्यो ग्रुपलाई थाहा हुने भयो। तिन नम्बर भनेको त्यो दरबारको पेरिफेरीमा बस्नुहुने कर्मचारी सेनालाई थाहा हुने भयो। त्यस कारण धेरैवटा मैले इन्टरभ्यूमा हेरेको छु क्या, जुन पहिला राजाको एडिसी भएर त्यही सेक्युरिटी भएर बस्नु भएकोहरूको सुन्दाखेरि उहाँले भनेको अनि त्यो परिवारले भनेको कुराहरू एउटै आउँछ क्या। त्यो एकदम हामीहरू त्यहाँ नभएका मान्छेको चाहिँ अर्कै आउँछ, जुन हामी त्यहाँ थिएनौँ, तर त्यहाँभित्र भएको एउटै आएछ। तर अब अहिले माननीय हाम्रो गृहमन्त्रीज्यूले यो जनसरकारको लागि यो गठनै भइसक्यो कि गठन गर्छु भन्नुभयो उहाँले, के अरे यो छानबिन
सिआइबीलाई छानबिनका निम्ति रिओपन गर्न फाइललाई भन्नुभएको छ, फेरि इन्भेस्टिगेसन गर, के हो त छानबिन गर भनेर।
भन्नुभएको छ भने हो नि। अब यसले त्यही नै सत्य रहेछ भने त्यही नै आउला जुन कुरा होइन।
तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूले पनि छानबिन सुरु गर्दा त्यहीँबाट त गर्नु पर्यो नि, त्यही भित्र भएको देख्नेबाट एक, दुईमा त्यहाँ सेक्युरिटीमा हुनुभएको, तीन भित्र हुनुभएको कर्मचारी, चार अब योभन्दा माथि होइन अन्तर्राष्ट्रिय यसमा चलखेल थियो भन्यो भने चाहिँ त्यो आम हाम्रो आँखाबाट देखिने कुरा होइन, त्यो धेरै धेरै गहिरो कुराहरू हुन्।
के का लागि उहाँले यो फाइल खोल्न खोज्नुभयो, या तपाईँलाई लाग्छ त केही पत्ता लाग्ला, या अहिले जस्तो बाहिर मान्छेहरूमा चाहिँ दुईटा भाष्य देखिन्छ? यो प्रकरणमा तत्कालीन गृहमन्त्री हुनुहुन्थ्यो रामचन्द्र पौडेल, अहिले देशको सम्माननीय राष्ट्रपति हुनुहुन्छ, उहाँलाई चाहिँ घचेट्ने, उहाँलाई चाहिँ तान्ने, उहाँलाई विवादमा ल्याउने या उहाँलाई इन्भेस्टिगेसन गर्ने एउटा तब्का। अर्को तब्काले के भन्दैछ, होइन यो पुरै मास्टर प्लानमा हो, पूर्व राजा ज्ञानेन्द्र शाह र उहाँको परिवारलाई क्लिन चिट दिने र राज संस्था फर्किने बाटो क्लियर गर्नु। के लाग्छ तपाईँलाई?
यसको जवाफ त मैले दिन सक्दिनँ, किनकि यो बारेमा मैले त्यत्रो न मलाई यसको बारेमा धेरै थाहा छ न मैले एनालाइसिस गरेको छु।
के सुन्नु भएको थियो
तर तपाईँले ऊ नै भइसक्यो नि, अब छानबिन हुने भइसकेपछि फेरि आउला नि त केही। यसलाई अहिले अगाडि नै यस्तो हो भनेर नभनौँ, त्यो भन्ने बेलै भएको छैन।
तपाईँले? कहीँ कतै भन्नुभएको थियो दिपेन्द्र ड्रग एडिक्ट हुनुहुन्थ्यो, उहाँले पनि गरे हो भनेर पनि भन्नुभयो।
होइन, दिपेन्द्रले ड्रग लिनुहुन्थ्यो भन्ने कुराको प्रमाण गर्यो कसले त? तत्कालीन छानबिन समितिले, कालो पदार्थ भन्नुभएको छ नि त। त्यसै कारण दिपेन्द्रले ड्रग लिनुहुन्थ्यो भन्ने कुरा त्यो आम पिपुलमा पनि आएको हो, त्यो आएकै हो त्यो त्यति बेला रिपोर्टले भनेपछि। तर एउटा ड्रगमा परेको व्यक्ति हो भने त्यति बेलामा डिसिजन पावर हुँदैन। ड्रगमा परेको बेलामा त्यसको इफेक्टमा डिसिजन पावर कम हुन्छ। त्यस कारण बाहिर बाहिर पनि जस्तो ड्रगमा मैले एउटा क्याम्बोडियामा देखेँ, क्याम्बोडियामा चाहिँ हामीहरू थियौँ, सरकारी फौज र उसको लडाइँ हुने गुरिल्लाको, उताबाट गोली हानिरहेछ, सरकारी फौजका आर्मी यसरी सिधै जाने, सिधै छेक्ने गर्ने केही पनि छैन, ड्याङ्की ड्याङ गोली लागेको छ। अनि हामीले किन यस्तो भयो त भन्दाखेरि त्यो सबैलाई चाहिँ रक्सी यस्तो दिँदो रहेछ, अनि त्यति बेला उसले थाहा नपाउने। तर यो विषय दरबारको हत्याकाण्ड इतिहास मात्र होइन, त्यसपछि नेपालको पोलिटिक्समै एउटा नयाँ के आएछ, ट्रेन्ड सुरु भएको छ। यो विषय धेरै गम्भीर छ, त्यसकारण यसको छानबिन यदि गृहमन्त्रीले गर्नुभयो भने त्यसको पछाडि पक्कै केही सही कारण हुनुपर्छ।
यो घटना या दरबार हत्याकाण्ड जब सुन्नुभयो, यत्रो वर्ष बितिसक्यो, केही अनुत्तरित प्रश्नहरू छन् त्यसमा?
छन्
त्यहाँ भएका मान्छेहरू कसरी अरू जीवित भए, ती मात्रै त्यत्रो रक्सीले लट्ठ भएको मान्छेले छानी छानी कसरी, दौडाइ दौडाइ कसरी, होइन? यी धेरै प्रश्नहरू, इभन सेनाको त्यत्रो सेक्युरिटीमा कसरी यो भयो, तपाईँलाई के लाग्छ? तपाईँको मनमा के के प्रश्नहरू चाहिँ खोज्दा चाहिँ इन्भेस्टिगेसन सही ट्र्याकबाट जान्छ लाग्छ?
होइन, पहिला त उहाँहरूले पनि त्यही गर्नु होला। स्टेप नम्बर 1 त्यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले पनि त्यही गर्नुहुन्छ जस्तो लाग्छ, जो त्यहाँ हलमा हुनुहुन्थ्यो। स्टेप नम्बर 2 जो ड्युटीमा हुनुहुन्थ्यो।
खटिएको थियो।
स्टेप नम्बर 3 जो त्यो फेरिमा हुनुहुन्थ्यो। अब स्टेप नम्बर 4बाट चाहिँ कन्सपिरेसी, प्लानिङ, राष्ट्रिय अन्तर्राष्ट्रिय हो भने त्यो चाहिँ मेरो अहिले यो बाहिर बसेको दिमागले भ्याउँदैन, यो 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 दिमागले त्यो यो अनुमान त जे गर्दैन भयो नि। अहिले हरेक सरकार परिवर्तनमा कि चिनको हात छ कि फलाना देशको हात छ कि फलाना भनेकै छैन। कहिले सुन्नु भएको छ? नभने कहिले सुन्नु भएको छ? प्रजातन्त्र ल्याउँदा आउँदाखेरि चाहिँ चन्द्रशेखरहरू जुन भारतका सबै नेता त आएर चाक्सीबारीमा भाषणै गरे होइन र? तर त्यति बेला त्यो चिज के भयो त? राम्रो असल कामको लागि भयो, तर आएको त अर्को देशबाट हो नि। अहिले त्यही भयो भने के हुन्छ त? फेरि समयले त्यसलाई गर्यो। त्यस कारण मलाई अहिले कस्तो लाग्छ भने चुनावमा पिपुलको माइन्डेड पाइसकेपछि म पनि उठ्या हो नि त, हामीलाई 2-4 सय पुर्याउन गाह्रो भयो भने रासोपा पार्टी, त्यसमा हाल प्रधानमन्त्रीको व्यक्तित्व, प्रयास दौड्या पनि देखियो। त्यस्तै अब हाम्रो के अरे सभापति रवि लामिछानेको निरन्तर परिश्रम, अप्स एन्ड डाउन उहाँको जीवनमा पनि आयो नि त, धेरै कन्सपिरेसीमा उहाँलाई पनि पारे नि। त यो सबै उहाँहरूलाई पिपुलले हेरिरहेर दुई तिहाईको नजिकै ऊ दिइसकेपछि, माइन्डेड दिइसकेपछि उहाँहरूले गरेका कार्यहरूमा चाहिँ यो युएफसी फाइटिङ हुन्छ नि, फाइटको अगाडि के भन्छ, तँलाई ठोक दिन्छु, यसको म फर्स्ट राउन्डमै ढालिदिन्छु, अनेक भन्छ नि।
तर खेलमा गएपछि
लडाइँ सिद्धिसकेपछि के गर्छ, फेरि गरे गरे मिले हिँडे। त त्यसै कारण अब अहिले हामीले दुई तिहाईको सरकार पिपुलले बनाइसकेपछि हरेक स्टेपमा शङ्खै गर्ने, हरेक स्टेपमा खुट्टो तान्ने। नेपालमा दुईटा छ नि, एउटा खुट्टा तान्ने, अर्को ढ्याङ्ग्रो बजाउने। ढ्याङ्ग्रो बजाउने भनेको ल यस्तो भरे यस्तो भरे यस्तो भरे भनेको छ, त्यही सुनेर हामी दौडिएका छौँ। अर्को कसैलाई पनि कहीँ टिक्न नदिने।
नदिने।
अनि कसरी विकास हुन्छ त? मेरो बुवा होइसिन्छ 90 वर्षको, जहिले पनि भनिन्छ बसन्त दुईवटा कुरा, यो देश अगाडि नै जाँदैन, एउटा ढ्याङ्ग्रो ठटाउने, एउटा कुरो पायो त्यसैमा दौडिया छ, कुदिया छ, अनुमान गरेका छ। अर्को जो पदमा पुगेपछि भोलिपल्टैदेखि राजीनामा दिएर खुट्टा तान्ने छ। भनेपछि यसमा नजाउँ, अहिले सकारात्मक रूपले हेरौँ। एउटा कुरा जे पनि छ कि म संसारभरि यो ड्रग पढाउन जान्छु, अन्त पनि मलाई सोध्छ बेलायततिर, अन्त नेपालीहरूमा यो राजदरबारको चाहिँ के हो सर भन्छ कि, भन्न चाहिँ जहाँ गए पनि
सबैलाई एउटा चासोको विषय, कौतूहलताको विषय चाहिँ छ।
किनभने चासो उठाइदियो नि त, चासो नउठाइदिए भए हुन्थ्यो। उहाँ जुन हाम्रो पहिलाको सभामुखज्यूको तारनाथ राणा ज्यूको जुन अध्यक्षतामा बनेकोलाई हामीले सबैले स्वीकार गरिदिएको भए हुन्थ्यो।
स्वीकारेन मान्छेहरूले,
स्वीकार्यो कसले त भन्दा जो भित्र छ, जो त्यो ग्रुपमा थिए, कोठामा हुनुहुन्थ्यो, उहाँहरूकोमा डिफर छैन। तर हामी जस्तो बाहिरको मान्छेहरू हामीहरूलाई चाहिँ हामीले अब एउटा एउटा उसमा लाग्यौँ।
पत्याएन त्यसलाई।
र म विदेश जाँदाखेरि पनि यही कुरा भन्छ, यो कुरा भन्छ, सोध्नुहुन्छ मलाई, मैले त्यही भन्छु, रिपोर्टमा जे हो अहिलेसम्म त त्यही हो। सायद अब गृहमन्त्रीज्यूले सोचेरै, प्रधानमन्त्रीज्यूले सोचेरै के गर्नुभयो होला।
तपाईँ नेपाल प्रहरीमा पनि रहनुभयो, अहिले जस्तो यस्ता घटनाहरू हुँदाखेरि यस्तो कतिवटा अब तपाईँको स्मरणमा छ या छैन? जस्तो यो जेनजी आन्दोलन तपाईँले विद्रोह भन्नुभयो, आन्दोलन हो, एउटा रेभोल्युसन हो भन्नुभयो तपाईँले। तर अहिले गृहमन्त्री बनिसकेपछि उहाँले के भन्नुभयो, तत्कालीन रूपमा चाहिँ 23 र 24 गते भएका घटना र त्योसँग सम्बन्धित कैयौँ फौजदारी मुद्दा लगाइएको छ नि त अहिले जेनजीहरूमाथि या कैयौँ नेताहरूमाथि, विभिन्न आयोगहरूले पनि उहाँहरूलाई दोषी करार गर्ने या छानबिन गर भनेको। यसलाई अध्ययन गर्न कार्यदल, अझ यसलाई सजिलो भाषामा यसलाई घुमाउरो तरिकाले बुझ्ने हो भने यो उहाँहरूले अलिकति डिप्लोमेटिक तरिकाले भन्दै हुनुहुन्छ, सिधा स्ट्रेट फरवर्ड कुरा गर्ने भने कहीँ कतै मुद्दा नलाउने, उहाँहरूलाई माफी दिने या मुद्दा नलाउने, क्लिन चिट दिने।
अब यो यस्तो म यसरी बुझ्छु है, एमालेको सुरुवात काटेर घाँटी काटेर भयो कि होइन भयो।
ठिक।
माओवादीको सुरुवात कसरी भयो? 17,000 त्यही मरे, पुलिस कति मरे, कति अहिले पुलिसमा बिचरा, पुलिसले कसका लागि काम गरे? आफ्ना लागि। हामीहरू आफै थियौँ, एउटा ट्रकमा मरे मान्छे उता हेलिकप्टरबाट ल्याएको छ, रगत चाहिँ पुछेको छैन, अर्को ग्रुप त्यसमा के भएको छ, चढेर गएको छ, कसका लागि? आफ्नो लागि होइन। राज्य भनेको भन्दा त्यति बेलामा माइन्डेड पाएर बनेको सरकारलाई नै के भन्नु पर्यो?
राज्य
व्यक्तिलाई राज्य भन्नु पर्यो। जस्तो अहिलेको लागि माइन्डेड पाएको राज्य बालेन रासपा सरकार, त्यति बेलामा माओवादी पनि त राज्यमा आयो नि, तर उसको ब्याकग्राउन्ड के थियो त?
राजसभा
अहिले त बरु त्यति हिंसक छ, त्यो त मारेरै आएको हो नि, हानेरै आएको, बमै हानेर आएको, लुटेरै आएको, झुन्डाएरै आएको। तर पछि उहाँहरूले के भन्नु, त्यो त रेभोल्युसन हो, त्यसमा पनि आयोगहरू त गठन भयो नि त। तर हामीले हेर्दा रेभोल्युसन हो होइन, तर माओवादीको आफ्नो आँखाबाट हेर्दा के हो त? शहीदहरू हो,
क्रान्ति हो,
क्रान्ति हो,
जनयुद्ध हो।
जनयुद्ध हो। संसारको सबै हिस्ट्रीहरू पनि त्यही त छ नि, सफा गरेको छ। अहिले एकदम कडा कम्युनिस्ट देशहरूमा त कति मान्छे दिनमा मार्यो भन्ने पनि बाहिर रेकर्ड आउँदैन, राज्यले त्यो पनि बाहिर आउँदैन, भित्रै सिधाइदिन्छ। कल्पना गर्नुहोस् त, हिटलरले 65 लाख मान्छेलाई यस्ता भित्र लगेर के अरे गुफामा लगेर दुईतिर बन्द गरेर अनि अक्सिजन जति सबै तानिदिएर सबलाई मार्यो।
त यो कस्तो रहेछ भने शासनमा आउनका लागि र शासनमा टिक्नका लागि र शासनमा निरन्तरता दिनको लागि तिनवटा कुरा छ है। शासनमा आउनको लागि जस्तो अहिले रासोपा शासनमा आछ भने हामी पनि आए हुन्थ्यो, आउनु पाए हुन्थ्यो भनेपछि अरू दलहरूले तब मात्रै मौका पाउनुहुन्छ जब रासोपा फेल हुन्छ या फेल गराइन्छ।
गराइन्छ।
उहाँ त्यसमै लागिरहनु भएको छ। आज राजीनामा दियो भनेको छ, यो भएन भनेको छ, उहाँको के गर्ने त? शासनमा जानका लागि गर्ने त्यही हो विरोध। अर्को शासनमा पुग्यो, आफ्नै पार्टी ब्रेक होला कि, आफ्नै ग्रुप फुटेर जालान् कि, अर्को देशले उडाइदिएला कि, फेरि कन्सपिरेसी, फेरि एउटा सुरक्षाका लागि अनेक कुरा गर्नुपर्छ।
भएको यही छ नि।
कसलाई समातिरह पनि हुनसक्छ, कसलाई छोडिरह पनि हुनसक्छ, जे होस् शासनमा टिक्नको लागि। अब अर्को के छ कि निरन्तरता कसरी दिने त? अब अहिले भाजपामा हेर्नुभयो भने तपाईँले हेर्नुहोस् न, जोसँग रिस उठ्यो बेलुका त्यो एडी भन्ने गइहाल्छ,
त्यसलाई समाज त्यो छानबिन सुरु उठाइहाल्छ त्यसलाई।
गइहाल्छ। त्यही हेर्नु नि, त्यो पाकिस्तानमा हेर्नुहोस् त, बङ्गलादेशमा हेर्नुहोस् त, एउटा सरकार बदलिएपछि 10-12 हजार मान्छे त भाग्छ, त्यो टिमैलाई अट्याक गर्ने। तर त्यसले हुन्छ के त? सधैँ बदला, त्यो देशको विकास चाहिँ हुँदैन, विकास चाहिँ के पनि हुँदैन। जबसम्म तपाईँले विश्वास दिनुहुन्न तबसम्म आर्थिक कारोबार गर्न कोही मान्छे यहाँ आउँछ? चिनले स्वागत गरिरहेछ, ट्याक्स फ्री भनिरहेछ, दुबईहरूले चाहिँ मेरोमा पैसा राख, एक रुपियाँ पनि के अरे म स्रोत पनि खोज्दिनँ, अझ अफिस खोल्छौ भने त म अझ यति रुपियाँ त पहिले एडभान्समा तिमीलाई सहयोग गर्छु भनिरहेछ। त यस्तो यस्तो देशमा नेपाल किन आउनु त? किन आउनु त नेपाल?
जहाँ सुरक्षा छैन।
न सुरक्षा छ, न के अरे वातावरण छ। त त्यसै कारण यो कस्तो रहेछ भने कुनै पनि स्टेटले एउटा चाहिँ राज्य जसले चलाइरहेछ, म छोड्दिनँ छोड्दिनँ छोड्दिनँ, अब म निरन्तर 25 वर्ष जान्छु या 30 वर्ष जान्छु भन्यो भने अनि उसले त्यही अनुसारको के गर्नु पर्यो, विरोधीहरूलाई सिद्धाउने प्लानिङ गर्छ अथवा पपुलर कार्यक्रमहरूमा प्रोपगान्डा पनि गर्ला। तर यसले एउटा चिज चाहिँ के हुँदैन त भन्दाखेरि डेभलपमेन्ट चाहिँ हुँदैन, डेभलपमेन्ट हुँदैन। समात्दिन त जसलाई पनि मजा आउँछ, तर त्यसको पछाडिको इम्प्याक्ट के हुन्छ?
जस्तो यो सरकार अहिले गठनको करिब 2-2.5-3 महिना हुन आँटेको छ, 100 दिनको समय अवधि अझै पर्खिनुपर्छ। तथापि आलोचना गर्नेहरूले गर्छन् पनि, प्रश्न त उठि नै हाल्छ। सरकारको मिसन के देख्नुहुन्छ तपाईँ? तपाईँले भनेको कुरामा कुन पक्ष उसले बढी समातेको जस्तो देख्नुहुन्छ? जस्तो यो रिभेन्सतिर जान खोजेको जस्तो देख्नुहुन्छ या डिप्लोमेन्ट र तपाईँको पब्लिक रिलेटेड हुने सर्भिसलाई बढी प्रायोरिटी गर्ने, यो सबैलाई मिलाएर देश बनाउन हिँडे जस्तो देख्नुहुन्छ तपाईँ?
एउटा कुरामा यो सरकारलाई धन्यवाद दिनै पर्छ, केही न केही हामी जस्ता कर्मचारी होस् या अरू निकायको होस्, केही न केही अनुशासनभित्र आएको छ। फियरले होला, डरले होला या मोटिभेसनले होला,
कर्मचारीहरू
होइन, कर्मचारीमा केही न केही पहिलाको भन्दा काम छिटो गर्ने, मान्छे काम गरिदिने, के अरे यो हुन्छ नि अनैतिक घुसुस कम गर्ने, त्यो भएको छ।
चेन्ज आएको घुस
अब यसलाई तपाईँले डरले गर्यो भन्नुहोस्, नत्र जाहिरै जान्छ भनेर गरे होस् या थुनिन्छ भनेर गरे होस्, या यस्तो सरकार आएछ जुन सरकारले यति राम्रो योजना ल्याएको छ सुशासनको, हामी पनि यसमा सम्माहित भएर साथ दिनु पर्छ। दुईटा जेसुकै होस्, त्यो त तपाईँ जसरी व्याख्या गर्नुहोस्, परिवर्तन आएछ है। एक किसिमको जस्तो अन्तर्राष्ट्रमा पनि म जान्छु, म त जाँदै गइरहेको हुन्छु नि त, हाम्रो प्रधानमन्त्री हाम्रो चेन्ज भएको नयाँ सरकारको कुरा हुन्छ, यो ठिकै ट्र्याकमा गएको छ भनेर भन्छ। अहिले हामीहरू लिपुलेख कालोपानीको कुरा गऱ्यो भने यति स्ट्रङली त अहिलेसम्म कसैले राखेको देखाएको थिएन मैले, राख्यो नि त। भूभाग त हाम्रै हो, तर कुरा गरौँ, डायलग गरौँ, तर भूभाग हाम्रो हो भन्दैमा एकैचोटि अट्याक गर्ने क्षमता त हाम्रो आफूले पनि इभ्यालुएसन गरे होला नि त। तर डिप्लोमेटिकल्ली इन्टरनेसनलमा नेसनलमा छ। तर एउटा चिज मलाई चाहिँ लाग्यो के भने अलिकति बढी टेरर भएको हो कि मलाई लाग्यो है। जस्तो व्यापारीहरूमा टेरर भयो, असुरक्षा भयो भने के हुन्छ, उनीहरूले यो लगानी बाहिर लान्छ।
आतङ्क सिर्जना भयो।
अलिकति त्यो म त्यसलाई डर भन्छु।
ए
डरमा व्यापार हुँदै हुँदैन, डरमा नयाँ लगानी हुँदै हुँदैन।
के कुराको डर छ?
जस्तो भन्नुहोस् न, कुनै अहिले थुप्रै केही व्यापारीहरू समातिनु भयो नि त, त्यो त सही कारणले समातिनु भयो होला, तर फियर फ्याक्टरले गर्दा तपाईँले अहिले बिचमा हेर्नुभयो भने कुनै पनि प्राइभेट ठुलो प्रोजेक्टको एनाउन्स भएको छैन, गभर्मेन्टको भएको छ। गभर्मेन्टले गर्ने भने के राजस्वबाट ल्याएर गर्ने न हो, राजस्व तिर्ने चाहिँ कसले त?
व्यापारले
व्यापारीले। अमेरिकामा एलन मस्क कुनै के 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 10 जनाको ट्रिलियन, अमेरिका चाहिँ एसियाको पुरै चाहिँ बजेट जस्तो त उसको 10 जनामा पैसा रहेछ, तर सबभन्दा बढी कर तिर्ने पनि त उनीहरू रहेछ नि त। त्यसै कारण अलिकति मलाई चाहिँ कस्तो लाग्यो भने कर्मचारीहरू पनि जागिर छोडेर गए, त्यो सेक्टरमा त गऱ्यो नि, हाम्रो पालामा हामीले गरेनौँ। माओवादीसँग लडाइँ के अरे हेलिकप्टरमा मरे त्यही मान्छे छन्, त्यहाँ फेरि हामी टेकेर गएका छौँ, कतिचोटि त हामी मर्थ्यौँ होला, तर हामी रिटायर्ड भएपछि हाम्रो सम्मान चाहिन्छ, किनकि त्यो युगमा हामीले दियौँ। यो युगमा अहिले कर्मचारीले दिँदै हुनुहुन्छ, भोलिको युगमा फेरि यो कर्मचारीको कथा मात्रै बाँकी रहन्छ, भोलिको युग अर्को हुन्छ। यो त एउटै त बसिरहँदैन नि त युग। तर हरेक युगमा ती कर्मचारीहरू जसले दिएर गए, यदि कसैले करप्सन गरेको छ, ठुलो नीतिगत भ्रष्टाचार गरेको छ भने त्यो बालुवाटार नमिलिकन गर्न सक्दैन, जहिले सुकेको। त्योभन्दा अगाडि दरबार नमिली गर्न सक्दैन, त्योभन्दा पछाडि राष्ट्र प्रमुख या सरकार प्रमुख नमिलिकन कुनै पनि करप्सन हुँदैन। त्योभन्दा सेकेन्ड लेयरमा गयो भने मिनिस्टरहरू,
भने उच्च पदस्थहरूको संलग्नता बिना या सरकारको इन्भल्भमेन्ट बिना सम्भव हुँदैन।
बस प्रब्लम त्यहाँ छ, प्रब्लम तल।
अहिले जस्तो यो सरकारले एउटा सम्पत्ति छानबिन गर्ने भनेर एउटा आयोग बनाएको छ, तपाईँलाई याद होला, पूर्व न्यायाधीशको नेतृत्वमा। उसको टिओआर के छ भने 62-63 यताका सेनाका पदाधिकारी होइन, अहिलेका बहालवाला न्यायाधीश होइन, अहिलेका सिटिङ तपाईँको प्राइम मिनिस्टर या क्याबिनेटका मान्छेहरू होइन, त्यसका अलावा म्याक्सिमम मान्छे अब पूर्व केही पूर्व राजा पूर्व विशिष्ट व्यक्तित्वहरू बाहेक भनेको राष्ट्रपति उपराष्ट्रपति बाहेक सबैको छानबिन गर्ने भनेको छ। सम्पत्ति छानबिन गर्न केही दिनको समय मात्रै बाँकी छ, अर्थात् बुझाउनका निम्ति। यसले फेयर गर्छ, यसले के दिन्छ लाग्छ तपाईँलाई? के हो त?
यसले दुईटा काम गर्छ। यसलाई पोजिटिभली हेरिदियो भने सरकारको ढुकुटीमा जति पैसा छ अरू बाहिर पनि कति छ त? यदि बाहिर हामीले भोलि सम्पत्ति शुद्धिकरणमा हेर्दाखेरि बाहिरको मान्छेसँग कर्मचारीहरूसँग पनि 200 किलो सुन रहेछ भन्यो भने त्यो 200 किलो सुनलाई राखेर कुनै हाइड्रो अथवा कुनैमा तिमीहरू ऊ गर न, के लिऊ, सेयर लिऊ न, ए यति त एसेट रहेछ नि भन्ने जान्ने एउटा अवसर पनि हुन्छ। अहिले त पब्लिकसँग कति छ त थाहा छैन, नत्र भने त राष्ट्र ब्याङ्कलाई लेखिदिएपछि सबै फाइनेन्सियल ट्रान्जेक्सन आइहाल्छ, मालपोतलाई लेखिदिएपछि जम्मै त्यो सबैसँग माग्नु पर्दैन।
घर जग्गा थाहा भइहाल्छ।
तर सबैसँग माग्नुको सकारात्मक रूपले हामीले हेऱ्यौँ भने यो राम्रो हो, ठिकै छ, अब सरकारले जे निर्णय गर्यो राम्रो लागि गर्यो भनेर सबैले बुझाउनुहुन्छ, हामीले पनि बुझाउँछौँ। अर्को हिसाबबाट कतिले चित्त पनि दुखाछन् कि हामीले जिन्दगीभर जीवनभर यो देशको लागि समर्पित गरेर न हामी निर्णय गर्न सक्थ्यौँ, सरुवा गर्ने मन्त्री, बढुवा गर्ने मन्त्री, वार्निङ दिने मन्त्रीहरू, हदसे हद भए पनि विभागीय प्रमुखहरू, हामीहरू त के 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 बबुराहरू, ती बबुराहरूले नो नीतिगत रूपमा भयङ्कर ठुलो केही गर्न सक्थे। यताको जग्गा बेचेर त्यता एउटा किने होलान्, त्यसमा बिचमा राखेर अलिकति गरे होलान्, तिनले गरेको त्यति मात्रै हो। तर मूल नीतिगत रूपमा कसले चाहिँ हवाईजहाजमा कति गर्यो, कसले उसमा कति गर्यो, त्यो पैसा यहाँ राख्यो राखेन। तर यसमा पहिलो फेजमा चाहिँ ती व्यक्तिहरू जो हेड अफ the state थिए, हेड अफ the ministry थिए, head of the department head थिए, उनीहरूमाथि चाहिँ उनीहरूको बारेमा बुझ्दा राम्रै हुन्थ्यो। अब अहिले त हिजो मैले हेरेँ राष्ट्र ब्याङ्कको एउटा कर्मचारी ब्याङ्कमा भेटेको थिएँ, बर्बाद भयो, खोइ कहाँ छ, स्वास्नीलाई अस्पताल भर्ना गरेछु, म यहाँ आइरहेछु, अब लालपुर्जा पाएन भन्दै थियो कि। राष्ट्र ब्याङ्कमा हुनुहुँदो रहेछ पहिला, ब्याङ्कमा भेटे। त त्यसै कारण सरकारले जे गर्नुभएको छ त्यसलाई सपोर्ट, नागरिकको काम त्यही हो। तर पनि यसको दुईटै पाटो छ, चित्त दुखाइ पनि छ, किनकि यो नयाँ सरकार आइसकेपछि एउटा अब अर्कै वेबमा जान्छ, कतै चाहिँ खेतबारी बाँझो हुँदैन हो, हरेक गाउँपालिकामा चाहिँ त्यहाँ फलेका तरकारी तिनै बेच्ने पसल हुन्छ, त्यहाँभन्दा बढी भएका तरकारीहरू चाहिँ प्रदेशले उठाएर अर्को प्रदेश पुर्याइदिन्छ। र त्यो अहिले भइरहेको चाहिँ हामीले क्रय किन्ने मूल्य घट्छ भन्ने।
तर मान्छेहरूको गरिबको चुलो बलोस् सर, एउटा बेरोजगारले रोजगारी पाओस्, तपाईँ हाम्रो इन्कम होस्, कमसेकम टाइममा स्यालेरी पाइयोस्, आम नागरिक एउटा खुसी होस्, अस्पताल जाँदा राम्रो उपचार पाइयोस्, शिक्षा एउटा बच्चाले राम्रो शिक्षा पाओस्, त्यही हो मलाई लाग्छ जनताले खोजेको। र सरकारी अड्डा अदालतमा जाँदाखेरि छिटो छरितो काम होस्, सरकार भने त्यति काम गरिदिनुपर्छ जस्तो लाग्छ। अरू भनेको त शान्ति सुरक्षा दिने भयो, त्यसका अलावा उहाँहरूले जे गर्दै हुनुहुन्छ यसमा त अब सहयोग हुने नै भयो। सर अन्त्यमा देउवा दम्पतिहरू फर्किनुहुन्छ कि हुँदैन तपाईँलाई के लाग्छ? र जीवी राई भन्ने व्यक्ति जीवित छन् या छैनन् यो प्रश्न आउँछ। यत्रो पावरफुल सरकार र यत्रो दरबार हत्याकाण्डको कुरा गर्दैछ, जीवी राई पक्रिनै सक्दैन नेपालको कसैले पनि?
अनि त्यो त मलाई सोध्नुभन्दा पनि जो अहिले एक्जिस्टिङ हुनुहुन्छ उहाँलाई सोध्नुहोस् न, किनभने हामी त भूतपूर्वहरू
तपाईँलाई के लाग्छ भने तपाईँको विचार पो छान्न चाहे त उहाँहरूले त गर्नुहुन्छ गर्नुहुन्न छोडिदिनु न।
होइन। हरेक पत्र पत्रिकामा आए अनुसार उहाँहरू विदेशमा हुनुहुन्छ भन्ने आइरहेछ। अब विदेशबाट ल्याउन चाह्यो भने सरकारको कुरा न हो, के के भएको छ त्यो चाहिँ मलाई त्यति ज्ञान भएन, त्यस कारण यो एकदम राष्ट्रिय मिडियामा मैले यो बारे बोल्न चाहन्न।
जीवी राई पनि पक्रिन नसक्ने भयो सरकारले।
होइन, हरेक सरकारले पक्रिन खोजेको भन्ने नै आइरहेको छ न्युजमा, तर भित्र के छ त हामीलाई के थाहा, मलाई पनि थाहा हुँदैन, अहिलेको एक्जिस्टिङ मान्छेलाई थाहा होला जो उसमा हुनुहुन्छ।
नक्कली भुटानीसँग के लाग्छ? 3 वर्षपछि अहिले सुनवाई सुरु भएको छ, ठुला मान्छेहरू त हाई प्रोफाइल त त्यसमा टच भएन।
होइन, यो मूल कुरा रासोपा पार्टीले 100 बुँदे अथवा कति
100 डेज 100 वर्क्स
होइन 100 उहाँहरूको थियो, त्यसमा उहाँहरूले टेकेर अगाडि बढ्नु भएको छ। त्यसमा नबुझ्ने मान्छेका लागि चाहिँ के छ, यो यो भयो यो भयो यो भयो भन्छ। तपाईँहरू स्टेप वाइज हेर्दै गयो भने त्यो 100 भित्र के भइरहेछ होइन, काम भइरहेछ।
काउन्टडाउन सुरु भएको छ।
त्यो 100 भित्र भइरहेको उहाँहरूले पहिले भन्नुभएको थियो त्यो सम्पत्तिको यस्तो छानबिनको एउटा बन्छ, त्यो आज भने हो र त्यही बेला भन्नुभएको।
त्यो चुनावमै पनि भन्नुभयो उहाँले।
त्यस कारण उहाँहरूले आफ्नो माइन्डेट अनुसार अगाडि बढिरहनु भएको छ। त्यही माइन्डेटमा यी सबै कुरा पनि त होला नि।
Thank you sir, समय दिनुभयो, धन्यवाद। आज मसँग नेपाल प्रहरीको पूर्व विशिष्ट व्यक्तित्व र खास गरी उहाँ अहिले यो लागु औषध दुर्व्यसनीको चाहिँ विरुद्ध एउटा एक्सन पनि गरिरहनु भएको छ। लामो समयदेखि धेरैले चिन्नुहुन्छ, नार्कोनोनको रूपमा चाहिँ उहाँले नेपालमा एउटा संस्थै खोलेर काम पनि गरिरहनु भएको छ। बसन्तराज कुँवर आज संवादमा स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई टुङ्ग्याएँ मैले, म पनि बिदा हुन्छु, नमस्कार।